झरीको रातमा रुझेर आउनु।
ल यहाँ चाहिँ हाम्रो आज चिकन ओभनमा पाक्दैछ हेल्दी वेमा।
वाउ।
टाँसिन थालेको छ पानी परेपछि। ल आज चाहिँ हाम्रो च्यालेन्ज हुँदैछ, त्यो पनि खाना नखाइकन। खाना ठिकै होला यतिको त है। मुनिपट्टि चाहिँ
अब यो धेरै बेर राख्नु मिल्दैन होला है। अब माथिको भइसक्यो,
माथिको एकैछिन चलाइदिन्छु नि, त्यति बेरमा हुन्छ। म यहाँ खाना दिँदै गर्छु बुवाहरूलाई। अनि आज चाहिँ अब शनिबार, अनि खाना नखाइकन च्यालेन्ज गर्ने कुरा भएको छ। च्यालेन्जरहरूले चाहिँ यो च्यालेन्ज चाहिँ यो भिडियो आउँदासम्म त आइसकेको हुन्छ। त्यही हो, च्यालेन्ज रमाइलो छ, हेर्नु होला आइसिएसएसको इन्टरटेनमेन्टमा। अनि म चाहिँ यहाँ खाना चाहिँ बुवाहरूलाई रेडी पारिदिएको छु। को को च्यालेन्ज गर्नेवाला हो उहाँहरूले चाहिँ खालि च्यालेन्ज मात्रै गर्नुहुन्छ चिकनको।
खाना मात्रै पाइन्छ, भात पाइँदैन।
नो भात, अन्ली
यहाँ एउटा च्यालेन्जर चाहिँ यहाँ हुनुहुन्छ होइन, उहाँ अचार लिएर बसिसक्नु भएको छ।
मासु। अचार लिएर बसिरहेको छ। 2 दिन भएर खाना खाएको छैन अरे कि, म चाहिँ अलिकति भात खान्छु नि भन्दै चाहिँ। हिजो पनि खाएकै रहेन चाहिँ होइन, अस्ति पनि खाएको खाएन, खाएको छैन।
खास तिमीहरूले भात चाहिँ किन नखाए?
खै सक्यो पनि।
सक्यो के चामल सिद्धियो हो।
अँ, चामल। अब लग्नु पर्ने।
चामल लानुपर्ने, चामल सिधेर नखाएको?
होइन, ठ्याक्क सक्यो।
ए
अनि अस्ति रोटी खायौँ हिजो रोटी
ए रोटी त हाल्दै थिएँ त मैले, आँटा हाल्दै थिएँ त।
ल हाम्रो कान्छीले चाहिँ च्यालेन्जभन्दा अगाडि अलिकति भात खानुपर्ने भयो अरे, किनभने 2 दिन भयो अरे भात नखाएको होइन।
बाबु
मिठो लाग्छ पनिर। म पहिला एउटा जमानामा पनिर र मासुमा चुज गर्नु सक्दिनँ थिएँ है।
पनिर त्यस्तो मिठो लाग्छ तँलाई? अहिले चाहिँ अहिले मासु
अहिले चाहिँ चुज गर्न सक्छु मासु।
भाइ म्याम हालिदिउ होला, म्याम
पनिरलाई मासुले जित्यो।
त्यो चिकन चाहिँ के हो?
त्यो पनि दिउँला, तर
अहिले एकछिनमा दिन्छु नि।
चिकन एकछिनमा म्याम चाहिँ पहिला
ल गाइज, यहाँ चाहिँ हाम्रो बुवा पनि खाँदै हुनुहुन्छ होइन, हाम्रो कान्छो पनि खाँदैछ।
यो विङ्स खाने होला भातसँग है, दिउँ
हुन्छ।
म्याम खाइसकेर खाइछु। भाइलाई पनि दिउँ म्यामसँग।
Of course.
यहाँ हेर्नु कतिवटा
यहाँ हाम्रो दिदीको चाहिँ च्यालेन्ज भएर खाऊँ कि नखाऊँ जस्तो परिरहनु भएको छ, खाने हो कि नखाने हो, खाने कि नखाने हो भनेर होइन।
खानु खाइसक्यो अलिकति दाल भात सबै खाएर।
पर्दैन, पहिला।
यहाँ हाम्रो कान्छो पनि इन्जोइङ। टेढो सजिलो साटौँ साट्ने त
अँ, साटौँ नाइ, म त साट्दिनँ,
च्यालेन्जको तयारी हुँदैछ
ल तपाईँको
साट्दिनँ म।
यहाँ।
त्यसो भए यो यस्तो हुनु पर्यो ल।
कान्छा र म चाहिँ हेल्पर बसेको यहाँ।
हेल्पर उता, एकजना हेल्पर उता।
को बस्छु उता?
त्यति चाहिँ के फरक पर्छ? यहाँ हेर न, टेढो छ कि अब यताबाट छिटो छिर्छ अरे, अनि यसो गर्छ
छ्या, त्यो यतिले त केही हुँदैन है।
नै छिर्छ।
ओ यो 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 एउटै लेभलमा छैन है।
नानी हो। अँ,
यम्मी चिकन लेग यम्मी। ल हेर्नु होला है, साइज मैले सबै सेम सेम हालिदिएको छु यहाँनिर।
मलाई त देखाएको छ जस्तो लाग्दैन।
भरे फेरि कमेन्टमा आउँछ त।
च्यालेन्ज हुन्छ स्पाइसी विङ्स च्यालेन्ज हुन्छ त मामु।
ल हेल्पर, हेल्पर यहाँ
Ball challenge plus spicy noodle challenge हुन्छ के।
कान्छा र म यहाँ helper छौँ। हुन्छ, जे जे गरे पनि जसरी गरे नि हुन्छ।
यो लेभलमा छ सबैको।
हामी यहाँ स्ट्यान्ड बाई बस्नुपर्छ है साइडमा।
मेरो छैन, मेरो यता आएको छ, मेरो यता आएको छ।
छोड त, छोड, एकछिन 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 छोड त।
नै हजुर, उता गएको छ, हाम्रो यता आएको छ।
यहाँ चाहिँ पुरै
मैले भनेको थिइनँ मेरो यता आएको छ भनेर।
ल हेर त मिलाएको
यता आएको छ, उता गएको छ।
ल
यता आएको छ नजिक के तिमीहरूको उता।
साइज नापी नापी
होइन।
ल
त्यो हेर्दा त्यस्तो देखिन्छ क्या, एउटै लेभल हो सबै।
ल
अब त्यसमा यो गर्छ, यो हुन्छ।
कस्तो यहाँ यति छ होइन, यो पनि ठिक छ, यो पनि ठिक छ है।
अँ,
अझै अलिकति
ल ल।
अहिले यतिले फरक हुन्छ भने के त्यसले?
ल सुरु हुँदैछ।
ल ल ल भट्टाभट्टी।
ल रेडी 1 2, ल रेडी 1 2।
ल मेरो चाहिँ यहाँ दिनभरि कुकिङमै बितिरहेछ। यो चाहिँ पिज्जा बनाएको, तर यो के को लागि भन्दा यो गेमको लागि बनाएको हो, स्तुति इन्टरटेनमेन्टको लागि। दामी पिज्जा बन्यो, होममेड पिज्जा। बनाएर खानु छ भने चाहिँ मेरो नेपाली किचनमा रेसिपी छ, खानु होला बनाएर।
अनि यहाँ चाहिँ फेरि एक लट मोमो बन्दैछ।
यहाँ चाहिँ धेरै त होइन, 2 3 कति 8 वटा 8-10 वटा बन्यो होला। यहाँ 8-10 वटा मोमो बनाएको, यो पनि गेमको लागि हो। त्यही हो, भिडियोहरू आउँदैछ यस्तै इन्टरटेनमेन्टमा भक्काभक्क हेर्नु होला। हामी यति दुःख गरेर गर्छौँ दिनभरि बिहानदेखि किचनमा लागेर। शुक्रबार शनिबार त
खल्लास हुन्छ है।
खल्लास हुन्छ, मेरो काम सकिरहेको छ। को को मासु पकाइदिनु पर्ने, काट्नु पर्ने छ।
ल गाइज, हामीले चाहिँ यहाँ अर्को च्यालेन्ज पनि भ्याइदिइसक्यौँ होइन। यहाँ दुईजना लुगा फेरेर आइसके
च्यालेन्ज गराउने
होइन। आज दुईवटा च्यालेन्ज भएको छ हाम्रो होइन। अनि हाम्रो दिन चाहिँ त्यत्तिकै बितिरहेछ होइन। अनि यहाँ हाम्रो कान्छो चाहिँ नि चाट्दैछ मस्त, च्यालेन्ज सकेर ऊ बोक्रा सोक्रा चाट्दैछ होइन।
चाट्दैछ सब च्यालेन्ज सकेर, च्यालेन्ज गराएर म यहाँ बसिरहेको छु। अब उब्रे पाप्रेको खानु जाउँ न।
त्यस्तो
म खान्छु है, हजुर नखाइस।
के
सुन न, ऊ वाटरमेलन लिची के के छ खानेकुरा यसलाई दिए।
अहिले त कहाँ यत्रो पेट ठुलो यो,
बुवा खाइसिन्छ अनि स्तुति खान्छ लिची सिची वाटरमेलनहरू।
म खान्छु।
अब
अहिले एकछिनमा खायो भइहाल्यो नि
लिची पनि
उसलाई खान मन लागेको छ भने छोड्दैन होइन,
हो।
हजुर यत्रो यत्रो खाइसक्नु हौ।
त्यही भने अब खान दिए भइहाल्यो नि।
अब यो मैले कसरी धेरै खाएँ भन्न सक्छ यहाँ भिडियोमा होइन।
गएर हेर्नु होला कसरी धेरै खाएँ।
ए कसले धेरै
ल गाइस त्यही हो। अरे किन झुम्बा
ला सानो खाएर म त सकिनँ।
तिमी पकाएर मात्र किन न तिमी न न न न न न न न।
कपिराइट।
ल है ल है, मान्छेहरूको नयाँ नयाँ जगर सुरुवाल अनलाइनबाट मगाएर लगाएर देखाइरहेको अवस्था। यो त मेरो बर्थडे गिफ्ट हो नि हजुरलाई।
हुन्छ बर्थडे गिफ्ट?
हुन्छ त अब
यति सस्तो बर्थडे गिफ्ट हुन्छ होइन?
बर्थडे आउन अब एक महिना पनि छैन, अनि दुइटा दुइटा सस्तो पऱ्यो।
यो त तर पोल्छ कि क्या हौ,
दुइटा दुइटा जगर्स लिएपछि त बर्थडे गिफ्ट भइहाल्यो नि।
पोल्छ कि जस्तो लाग्यो, काम चलाउलेको।
जाने रुमाल चिनोबरीलाई
अब यो ल पार्ट 2
भइहाल्यो नि, एउटा लगाएपछि अर्को नि त्यो त ग्रे कलर होइन ब्ल्याक देख्दो रहेछ। को को त्यहाँ बसिरहेछ। ल बधाई हो आपको, दुइटा दुइटा जगर्स पाएकोमा।
दसैँको अरे गाइज,
दसैँ होइन बर्थडे,
बरु दसैँकै भन न, बरु डाइरेक्ट
दसैँको होइन बर्थडेको गिफ्ट।
एउटा बर्थडेको एउटा दसैँको।
ओके, जस्तो भए पनि लाउनुपर्छ क्या लुगा होइन, ब्रान्डेडै किन लाउनु, जुन ब्रान्ड भए पनि लाउनु, ब्रान्ड जुनसुकै होस् त।
दाल हेरेको नि।
ब्रान्डेड छान्नुहुन्न कि?
म त सस्तो होस् कि महँगो होस्, आफूलाई सुहायो राम्रो लाग्यो भने त
मलाई पनि त्यही हो, मलाई चाहिँदैन।
चर्चा गरे
पाएँ भने ठिक छ, तर नै होइन चाहिँ के।
जेसुकै होस्। चिनोबरीलाई चिनोबरीलाई
एउटा बर्थडेको अरे एउटा दसैँको अरे नि, क्या बाठाहरू होइन, सस्तोमा टार्नु खोजेको।
होइन, दुइटै बर्थडे गिफ्ट भने मैले। अब एक महिना पनि छैन होइन। अनि
मैले तेरो बर्थडेमा एउटा गिफ्ट सोचिसकेको छु, भन्दिनँ।
के भन्नु न, भन्नु न, भन्नु न,
मैले थाहा पाएँ, मैले थाहा पाएँ त्यही हो भने चाहिँ मैले पनि त्यही
भन्नु हो
के भन्नु न, के भन्नु न, भन्नु न,
सोचिरहेको हो कि जस्तो लाग्यो। मैले जे सोचेँ, मैले जे अलिकति हिन्ट दिछ त,
भन्यो भने त के मतलब भयो त? अब बर्थडे आउँदैन।
भन त
अलिकति हिन्ट दिछ नि,
आहा दिन्न।
एउटा भन्नु न।
हिन्ट
के डेली युज हो?
माथि लाउने होइन।
यो जुन चिजै
माथि लाउने
गन्जी
सेन्डु गन्जी मसँग टन्नै छ।
त्यो यो जे होस् त्यो युज हुने चिजै हो।
युज हुने त्यो के हो,
म त अझै युजमा पनि चाहिरहेको कुरा मात्रै दिनु मन लाग्छ।
के भएर त युज हो
त्यो चाहिँ एकदम इम्पोर्टेन्टै छ कि,
कट्टु
कट्टु होइन,
एकदमै इम्पोर्टेन्ट चिज छ।
कट्टु त
मलाई?
कपाल विग
म पनि फिल गरिरहेको छु हजुरलाई एउटा कुरा एकदमै धेरै चाहिरहेछ भन्ने।
होइन, म चाहिँ फेरि यस्तो नि त, मेरो गिफ्ट चाहिँ मैले सोचेको अहिले पछि चेन्ज पनि हुनसक्छ। त्यो चिज चाहिँ कस्तो भने सबै परिवारलाई नै हुन्छ कि।
त्यस्तो काम छैन, त्यस्तो त हामी चलाउँदैनौँ। त्यो साबुन स्याम्पूहरू दिँदिनँ,
ब्रस ऊ खाइयो
त्यो साबुन स्याम्पूहरू युज गरेको।
त्यो चिज सबैलाई हुने नै छ क्या मैले दिने त।
अह त्यो गिफ्ट भनेपछि त पर्सनल हुनुपर्छ,
त्यसरी दियो भने सजिलो हुन्छ कि।
सबैलाई युज हुने।
आफूलाई नै हुने खालको।
अँ, आफूलाई पनि हुन्छ।
हो, त्यस्तो हामी गिफ्ट लिँदैनौँ।
अब त्यो गिफ्ट लिएपछि थाहा हुन्छ के कस्तो रहेछ त्यो गिफ्ट भनेर।
कालीमेदी
अब जस्तै स्प्रे किन्यो भने त सिद्धिहाल्छ, त्यो कहिले सिद्धिँदैन के त्यो चिज।
कहिले सिद्धिँदैन
स्प्रे? अह,
त्यो त।
त्यस्तो युजेबल त्यस्तो होइन अलिक।
हतपति तुरुन्तै सिद्धिँदैन के।
ए मैले थाहा पाएँ, मोमोको भाँडा हो क्या? अरे क्या?
होइन,
त्यो त मलाई किन युज हुन्छ मोमोको?
त्यही त।
हजुर पकाइसिन्छ त निकाल्न पकाउन हजुर च्याम्पियन
होइन,
गुड आइडिया हौ बरु, आइडिया चाहिँ आयो।
भइसिन्छ। हो कि क्या, सबैलाई हुन्छ भन्दा त।
गिफ्ट यत्रो गिफ्ट लिएर आएर के, गिफ्ट यत्रो लिएर आएर खोल्दा खोल्दा त भरे मोमोको।
त्यो हजुरलाई एकदम मोमो पनि मनपर्छ,
तपाईँलाई अब खानेकुरा पनि त्यसरी दिन्छु, यत्रो गिफ्टमा हेर्न, खोल्दा खोल्दा गएर भित्र चाहिँ यत्रो सानो एउटा केक के भन्नु नि, कस्तो खुल्दुली बनाउनु पर्छ, के दिनुहुन्छ भन्नु नि।
हेरौँ न अब पहिला बर्थडे
त्यसको प्राइस रेन्ज कतिसम्मको छ?
500।
बरु गिफ्ट बेगर आउनु मेरो पार्टीमा,
फ्रीमै खाना दिन्छु हो क्या।
अँ फ्रीमै दिन्छु बरु, नो फर्मालिटी।
अनि कतिको दिनु त होइन, कतिको दिनु त नि होइन?
500 पो अरे न।
नपत्याउँदा महँगा पो छ नि त यी त।
को सामने वाला त मेरे पास बहुत पैसा है,
हुनु पर्यो नि।
डलर वाली
डलर डलर
सामने वाला त डलर वाली हो, त्यो पनि अमेरिकन डलर एकको 32 कि 33 35।
हजार $5को।
छ्या, 5 पनि होइन, $5को पनि 65 650 हुन्छ हौ।
अनि भयो त नि 650।
$3 अरे हौ। छ्या,
त $5 नि त,
$3
अँ $3को 500 रुपियाँ हुन्छ नि।
ए
$5,
$5 5को कति हुन्छ? 13 5 65 हुँदैन, कम्तीमा पनि 10 त हुनुपर्ने।
$10। ल ल दिएँ
कम्तीमा त।
ल $10 भनेपछि 10को कति हुन्छ?
$10।
1300। त्यो पनि कमै हो। फेरि खानामा पानी हुन्छ नि, फेरि कोक हुँदैन, पानी हुन्छ खानेमा।
त्यसो भए त $1।
ट्याङ जुस।
मिनरल वाटर पनि होइन धाराको।
ल जाउँ जाउँ।
हेरौँ न पहिला होइन, बर्थडे आओस् नानी, कस्तो खाले एरेन्जमेन्ट गरेको छ त्यो हेर्नु पर्यो।
अनि भेज बर्थडेमा आउनुहुन्छ कि नन भेजमा?
नन भेजमा भेजमा आउँ।
यहाँ चाहिँ गर्मीमा पानी परेर टिप टिप वर्षा पानी गर्नु न ल त। अब यो चाहिँ चप्पल नलाइकन आइछ लेनमा। खोइ त डान्स टिप टिप। अझै अझै ठुलो पानी चाहिएको
मोर के मोर एकदम पुरै निस्त्रुक्कै भिज्ने खाले।
लाइक पुरै भिज्नेवाला।
अनि बसिराख्यो भने
अँ, त्यही भएर
ऊ आउँछ
के हो त, घरमा यतो गएर भु गर्ने।
तेरी याद
बताओ सजन।
मैं क्या करूँ।
आएन।
गाइज होइन, क्यामेराम्यान चाहिँ यहाँ छाता ओढेर खिच्दैछु होइन। मेरो क्यामेरा चाहिँ वाटर प्रुफ होइन, त्यही भएर
क्यामेरा भिज्छ भनेर
गोप्रो त हो नि,
गोप्रो होइन यो,
होइन? गोप्रो त हो।
गोप्रो त हो, गोप्रो छ तर निकाल्न म असमर्थ भएँ। यहाँ पानी खेल्दैछन्,
खै हौ, पानी नै आएन।
खै कतिको छ?
छैन।
छैन, यतिको के गर्नु?
छ त नि,
यतिको त अहिले यतिकै सुक्छ लुगा।
अँ, भिजा पनि छैन,
यो त तल अन्त यो त कसले चेन्ज गर्छ?
एकछिन बसिरहनु त्यहाँ।
तर आउँदैन जस्तो आमालाई।
आइरहेको त कति आउनु पर्यो हौ?
यतिकै हो आउनु।
तिमीहरूलाई ठुलो पानी चाहिएको ए हो?
अँ, एकदम ठुलो क्या।
त्यसो भने एकछिनमा आउनुपर्छ।
अँ, ठिक।
साबुन स्याम्पू लाएर ल जाउँ जाउँ जाउँ। अहिले ठुलो आएपछि
हेर त कोको फेरि होइन आएर,
अँ,
ऊ बोक बोक
हेर यो फेरि आउने बित्तिकै हो त।
बोक बोक भन्दैछ कोकोले, कोको पनि भिज्न चाहन्छ होइन।
हो, भिज्ने हो।
ओ ऊ गुडुरुङ गऱ्यो।
आइज आइज आइज
कसलाई हो गरेको? बुवा पनि भिज्ने अरे क्या हो?
बुवा दारी काट्दैछ आएर मजाले।
खै बुवा भिज्ने होइन,
आइज
यसलाई बाँधिदिउँ त, बाँधिदिउँ।
आइज
तपाईँ लिनु त, तपाईँ लिनु। आइज भन्नु न, आइज भन्नु। यस्तोतिर नै बोक्नु पर्ने अरे ल। ओइ गएको, ओइ बोक्नु भन्न, बोक्नु बोक्नु भन्न। फिफीलाई बोक्ने, फिफीले बोक्ने अरे ल।
आइज।
उसँग मात्रै मान्छ हो।
बाँदर
आइज मसँग आउँछेस्, मसँग आउँछेस्। भयो यति नै पानी रहेछ ल।
तल आएपछि
गाइज होइन, अब चाहिँ हामी गएको होइन, यसरी छाता ओढेर मस्त।
बाबु अलिकति भिज्छ मेरो अलिकति।
ल गाइज यहाँ चाहिँ हाम्रो कान्छीले के बनाउँदैछ नि, के बनाएको कान्छी? चिया?
यत्तिकै।
चिया
अँ के हो यो?
White sauce pasta.
White sauce बनाएको।
चिज हालेको हो,
अब यो हाल्दाखेरि ठिक्क हुन्छ।
हालेर पकाउनु त भइहाल्यो। पाकेछ हुन्छ।
यहाँ चाहिँ डिनर इन्जोय गर्दैछन् होइन। यहाँ हाम्रो कान्छो डब्बै लिएर बसिसकेको छ।
अबे
खान्छ अरे।
वाह, कमान्डो जस्तो देखेछ हौ।
नखा नखा, स्पाइसी नखा।
ए यता साइडबाट खिचौँ त, कमान्डो जस्तो देखेछ हौ।
ला दुध फाटेको के भएको यो?
पिरो रहेछ हौ।
पिरो रहेछ, पिरो रहेछ।
अनि यस्तो लगाएको चलाएको चलाइ गरेपछि
केही हुँदैन फाटे पनि, हचियत भयो भने डाइरिया लाग्छ त्यति मात्रै हो।
नुन त हालेको छैन।
तँलाई पकाउनु आउँदैन थियो र?
नगरिकन एक कति बेरदेखि आगोमा चलाएको चलाइ गरेँ क्या त्यो दुधलाई, त्यत्रो बेर चलाउँदैन होइन।
ए त्यही भएर होला। ल गाइज यहाँ फाटो अरे होइन,
मिठो हुन्छ खाएको पनि।
तर फाटे पनि खानु चाहिँ खाइन्छ होइन, होइन फाटे पनि
मलाई होला त।
यो ऊ हो के खासमा,
अन्त खाइन्छ नि त, खाइँदैन नि त तँलाई भयो भने।
यो नि अलिकति दुधमा नि कर्नफ्लोर घोलेर सुरुमै अलिकति बाक्लो बनाउनु पर्थ्यो कि, अनि हालिहाल्ने हो कि। एक घन्टा पकायो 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 गर्नु।
हो बुझ, अर्कोचोटि काम लाग्छ।
नुन कहाँ छ?
तँलाई पनि एउटा
ल गाइज म पनि खान आँटेको होइन, खै मलाई जे दिन्छ म त्यही खान्छु।
नुन हालेको छैन होइन?
ल
एउटा चिकन छ।
मलाई एउटा दियो भने हुन्छ, दुईवटा दियो भने हुन्छ, तिनवटा दियो भने हुन्छ, जतिवटा दियो भने खान्छु होइन।
नदिए नि छैन।
नदिनु त दिनुपर्छ,
के भन्यो नानी?
दिनु चाहिँ दिनुपर्छ।
नुन हालिस्?
खै हान्दिएँ म पनि, यो मलाई हो है,
केमा हालेर खाने? मुरीमा हालिदिउँ?
मलाई केही चाहिँदैन,
मैले रेजिस्ट गर्ने वाला छ क्या।
यति नै खाने।
बेकारमा खाएको।
के काँक्रा मिठो रहेछ, खल्ती यस्तो छ कि हो।
ला काँक्रा हेर यसपालिको कस्तो महँगो।
एकदम
कति त पाएर
लास
त्यो त
बोक्रा के बोक्रा
बसेर खाऊ न, रिल्याक्स भएर।
बोक्रा
यसमा खाऊँ, यसमा के त हुँदैन होला यसमा त है।
हुन्छ हुँदैन।
यसमा खान्छ। त्यही भएर छ्या कसले भ्याँ गर्यो यु.
ओ
ठ्याक्कै पातोहरू पनि हुन्छ।
हेर्दा नराम्रो भए पनि खाँदा एकदमै मिठो भएको छ गाइज।
सबै चिज हालिदिएको।
सबै त हालेको छ।
त्यो ब्रस पनि खान्ला। चाप्ला लागेको हो कि भनेर।
बाबा रेट
म 7 दिन्छु आफूलाई।
आफ्नो छोरी भनेर पाउँदैन नि रेट।
खाएकै छैन। ल ल म ल्याट गरिदिन्छु।
मैले 6 दिएँ त।
ल
यो अचार हाल्दा मिठो हो। अचार मिठो। पिरो पिरो।
सिट। मलाई अलिक मिठो लाग्यो।
तँलाई?
8 होला।
यहाँ चाहिँ यहाँ डिनर पनि यस्तो डब्बामा व्यवस्था हुँदैछ।
टेस्ट यहाँ सस्तो अलिअलि त्यही लोभले खाएको, तर सस्तो खासै आएन। के अरे यो के टेस्टभरि उठ्नु पनि, सुत्नु पनि ढिला, उठ्नु पनि ढिला भइरहेको थियो। ए ढिला अरे छिटो
That's your dad.
भयो। धित मऱ्यो। व्हाइट सस पास्ता खाने
यसलाई तँलाई धिप्न मरेको नो
अस्तिदेखि भनेको उसलाई त भने जस्तो अलिक भन्नु।
व्हाइट सस होइन, मलाई चाहिँ घरमा किमा नुडल्स बनाएर खानु मन लाग्यो।
घरकै अब रेसिपी बनाउनुपर्छ एक दिन आटाको क्या नुडल्स।